प्रधानमन्त्रीको हैसियतले राष्ट्रपति सहभागी भएको ठाउँमा नीति ऐन र कार्यक्रमको चाहिँ हेरी छलफल भएको बेलामा प्रधानमन्त्री आएर कार्यक्रममा फुल टाइम नदिएर सरक्क फर्केर जानु भने यो देशको लागि दुर्भाग्य हो।
जनताले जुन सांसद थ्रु आफ्नो पठाएको आफ्नो समस्याहरू व्यक्त गर्दाखेरि त्यो समस्याको पक्कै पनि समाधान र त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने बारेमा त प्रधानमन्त्रीले भन्नुपर्ने हो।
उहाँ आफै सम्बन्धित व्यक्ति भएर उहाँ आफै नआउने हुन्छ र।
जस्तो अहिले चाहिँ वर्तमान अवस्थामा चाहिँ प्रधानमन्त्री बालेन शाहले चाहिँ संसदमा चाहिँ जवाफ दिनु भएन भनेर चाहिँ चरममा विवाद आइरहेछ, उहाँले चाहिँ जवाफ दिनुपर्छ भनेर हजुरलाई के लाग्छ यो विषयमा?
अब हालै बैठक बसेको सभाहरूमा अब प्रधानमन्त्री आफै स्वयंले आफ्नो धारणा व्यक्त गर्नुपर्ने हो। जनताले निर्वाचित गरेको प्रधानमन्त्रीले अनि जनताले जुन सांसद थ्रु आफ्नो पठाएको आफ्नो समस्याहरू व्यक्त गर्दाखेरि त्यो समस्याको पक्कै पनि समाधान र त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने बारेमा त प्रधानमन्त्रीले भन्नुपर्ने हो। तर त्यो कुरा भनिएको छैन र आफ्नो विचारहरू थ्रु अरू बापत आफ्नो थ्रु के अरे आफ्नो विचार व्यक्त गर्नु पनि स्वाभाविक होइन। आफ्नो विचार आफैले पनि व्यक्त गर्नुपर्ने हुन्छ, जुन चाहिँ अलि अपमानजनक नै भनौँ। अब जनताले त्यत्रो आश दिएर पठाएको छन्, अब त्यो आशलाई निराश गर्नु त भएन। अनि यो पटक पटक दोहोरिँदा अलि निराशा नै व्यक्त भइरहेछ। जनताहरूले पनि अब जिताएर पठाएको आफ्नो प्रतिनिधिप्रति अलि निराशा नै व्यक्त गरिरहेछ।
जस्तो आज पनि नीति तथा कार्यक्रममा प्रधानमन्त्री बालेन शाहले चाहिँ सम्बोधन गर्ने भन्नुभएको थियो, बिहानसम्म समाचार आइरहेको थियो, तर अहिले चाहिँ उहाँ आफै अनुपस्थित हुनुभयो। यसमा चाहिँ हजुरलाई के लाग्छ, के छ तपाईँको धारणा?
अब त्यो अनुपस्थित त अब उहाँको केही होला, अब जस्तो कि मन्त्री परिषदको पनि बैठक आज बसिएको छ। अब मन्त्री अब आज संसद बैठक बस्ने भएकोले नै मन्त्री परिषदको बैठक बसाएको हो कि के हो, त्यो त अब उहाँको कूटनीतिक विषय हो। अब त्यतातिर त अब अलि बढी ज्ञान भएन मेरो, तर आजको सभामा चाहिँ पक्कै पनि उहाँ उपस्थित भएर अनि जुन उहाँको छलफल छ त्यो संसदमै गरेको अलि राम्रो हुन्थ्यो होला।
अनि मैले चाहिँ त्यहाँ संसदमा के जवाफ दिनै पर्ने हो नि, उहाँको दायित्व हो।
हजुर हजुर,
प्रधानमन्त्री जस्तो व्यक्ति भएर आफ्नै सरकारको उसमा आएर उहाँ गर्नुहुन्न। अस्ति पनि त्यस्तै के अरे घटना घट्दैछ, त्यो त राम्रो होइन।
जस्तो जवाब दिनुपर्छ जस्तो लाग्छ।
दिनुपर्छ नि, दिनु पर्दैन।
अनि आज पनि नीति तथा कार्यक्रममा चाहिँ उहाँले जवाफ दिने, उपस्थित हुने भन्ने कुरा थियो बिहानसम्म, अहिले चाहिँ उहाँ आफै अनुपस्थित भन्नुभयो र यसमा चरम विवाद उत्पन्न भएको छ। यसमा चाहिँ के छ तपाईँको धारणा?
अनि मलाई ठुलो गल्ती गरे हो, मेरो धारणा भन्नु चाहिँ मलाई ठुलो गल्ती गर्नुभएको छ। उहाँ आउनु उपस्थित हुनुपर्छ, जवाब दिनुपर्छ, सबै गर्नुपर्छ नि। उहाँ आफै सम्बन्धित व्यक्ति भएर उहाँ आफै नआउने हुन्छ र।
हजुरलाई चाहिँ आएर जवाफ दिनुपर्छ उठेका प्रश्नमा जस्तो लाग्छ।
दिनुपर्छ नि, दिनुपर्छ।
अब चाहिँ के वर्तमान सरकारप्रति चाहिँ के अपेक्षा छ हजुरको?
होइन, अब पनि यस्तो गल्ती नदोहोरियोस् र अबदेखि आएको ठाउँमा उपस्थित भएर त्यो चाहिँ गर्नैपर्छ।
मलाई त के लाग्छ भने उहाँ जस्तो एउटा देशको प्रधानमन्त्री जस्तो हुनुहुन्छ, उहाँको पदले पनि र त्यो ओहदाले पनि उहाँ संसदमा आएर आफ्नो भनाइ र त्यो जुन कुराहरू राख्नुपर्ने थियो उहाँ राख्नुपर्ने जस्तो लाग्छ। किनभने एउटा लिडरले त्यति गरिदिनुपर्छ, त्यो भएन भने देश अन्यलमा हुन्छ। किनकि उहाँहरूले कतिपय कुराहरू उहाँहरूको मुखबाट र उहाँको मुखबिन्दुबाट सुन्न चाहन्छन् र जनताले त्यो जनताको आवाज उहाँको मुखबाट सुन्नु धेरै आतुर छन्, त्यो बोल्नुपर्छ, उहाँले गर्नु। जहिले पनि नबोलेर त्यो उहाँले नबोलिकन पनि उहाँले बिम्बको रूपमा या त प्रतिबिम्बको रूपमा उहाँले गरिराख्नु भएको छ। सिम्बोलिकले मात्रै हुँदैन, मान्छेको धेरै तह र तब्काका मान्छेहरू हुन्छन्, उहाँको भनाइहरू र जनतालाई एकदम बुझाउन सक्नुपर्छ।
प्रधानमन्त्रीको हैसियतले राष्ट्रपति सहभागी भएको ठाउँमा नीति ऐन र कार्यक्रमको चाहिँ हेरी छलफल भएको बेलामा प्रधानमन्त्री आएर कार्यक्रममा फुल टाइम नदिएर सरक्क फर्केर जानु भने यो देशको लागि दुर्भाग्य हो। यो चाहिँ नेपाली जनताहरूमाथि चाहिँ उहाँले जुन भोट पाउनुभयो नि, उहाँ लोकप्रिय भएर आएर जुन भोट पाएको थियो त्यो अनुसारको बालेन शाहको यो स्थितिले हेर्दाखेरि नेपाली जनताले चाहिँ उहाँलाई चाहिँ भोट दिएकै धिक्कार मानेका छन्। यति नै हो।
जस्तो संसदमा चाहिँ प्रधानमन्त्रीले चाहिँ जवाफ दिने कतिको आवश्यक छ जस्तो लाग्छ हजुरलाई?
प्रधानमन्त्रीले नै आवश्यक दिने हो, के छलफलमा के त्यसको जवाफ दिने नै प्रधानमन्त्री हो, प्रधानमन्त्रीदेखि बाहेक अरूले दिने होइन। त्यहाँ दिने नै उठेका कुराहरूको जवाफ दिने नै प्रधानमन्त्री, उहाँदेखि बाहेक अरूले दिएको त्यो मान्य हुने छैन। नेपाली जनताले दिएको भोटको अपमान भयो।
अब यस्तो दुई तिहाईको नजिक नजिक पुगेर जनताले चाहिँ 51% मत दिएर चाहिँ विजय हासिल गरेको पार्टी हो। उहाँ प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँले सोचेरै काम गर्नुपर्छ। उहाँले जनताको धेरै आशा, जनताले धेरै आशा राखेका, तल्लो मैदानसम्म पुगेर पनि परिवर्तन आउँछ कि तैपनि भन्ने आशाले राखेको हिसाबले गर्दा बोल्नु पनि एउटा पारदर्शिता हो। त्यसले गर्दा जनतालाई एकदमै उनीहरूलाई चाहिँ आत्मनिर्भर हुने गरी भोलि हाम्रो सरकारले काम गर्दैछ भनेर सकेसम्म जनता निहित भएर संसदमा बोलेकै राम्रो हुन्छ, किनभने सम्बोधन गर्नु नै राम्रो देखिन्छ। उहाँले हुन त कुटनीतिक हिसाबले बोल्नु भएको कि छैन त्यो म यहाँ सडकमा बसेर भन्न सक्दिनँ होइन, तैपनि अब सरसर्ती हेर्दा चाहिँ त्यो मिडियाबाजीहरू सबैतिरबाट प्रधानमन्त्री बालेन सर चाहिँ बोल्नु भएन भन्ने जनता जनमासमा नि आइराखेको अवस्थाले गर्दा सम्बोधन गरेर अब भावी नीति कार्यक्रम अन्तर्गत टेकेर भोलि जनतालाई गाउँठाउँ कुना काप्चासम्म राहत पुग्ने गरी एक हिसाबले सम्बोधन गर्नु नै राम्रो देखिन्छ।
जस्तो संसद र जनताको प्रश्नप्रति प्रधानमन्त्री चाहिँ जवाबदेही हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
होइन, एकदमै त्यो त यसै पनि हुनैपर्छ, कानुनले नै हुनुपर्छ, जनता सडकमा बसेर नि हुनुपर्छ नै भन्ने हो, हुन्छ पनि होला र हामीले आशा पनि गर्छौँ उहाँले त्यो काम गर्नुहुन्छ।
अब चाहिँ प्रधानमन्त्री बालेन शाह र अबको सरकारप्रति चाहिँ हजुरको के छ अपेक्षा?
होइन, जनताले चाहिँ एकदम विश्वास गरेर साँच्चै भने नै नयाँ र पुरानाको चाहिँ ऊ गरेर नयाँबाट चाहिँ केही हुन्छ कि भनेर आशा गरेर नै जनताले दिए कारणले गर्दा भोलिका दिनहरूमा केही अहिले त तत्कालै अब मिडियामा भने चाहिँ सडकमा बसेर अहिले तत्कालै यो भयो ऊ भएन भनेर हामीले भन्न सक्दैन होइन, केही समय त लाग्छ। मान्छेको घर परिवर्तन गर्न त वर्षौँ दिन लाग्छ, 2 वर्ष लाग्छ भने सरकार परिवर्तन गरेर समाज परिवर्तन गरेर देश परिवर्तन गर्छु भनेर गएको मान्छेलाई अहिले 1 महिना 1.5 महिना 2 महिनामा हामीले केही पनि भन्न सकिँदैन। तैपनि परिवर्तन गर्नुहुन्छ उहाँले भन्ने आशा चाहिँ हामी राख्छौँ र केही गर्नै पर्छ भन्ने निवेदन पनि गर्छौँ हामी।